नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल मोहिनी मंत्र वशीकरण गर्ने मन्त्र लिएर उपस्थित भइसकेको छु। औँसीको दिन, औँसीको रात्रिको समयमा के गर्दा मोहनी लाग्छ, तपाईको वशमा जसलाई लगाउनु भएको छ त्यो वशमा कसरी आउँछ भनेर तपाईहरुलाई जानकारी दिने छु। वशीकरण अर्थात् आफ्नो वशमा पार्नेवाला नै वशीकरण हुन्छ। मोहनी अर्थात् मोह जालमा पारेर जो आफूतिर तान्न सकिन्छ त्यसलाई मोहनी भन्ने गरिन्छ। यो मोहनी प्रेम प्रेमिका, श्रीमान श्रीमती र आफूले चाहेको व्यक्ति चाहिँ आफ्नो वशमा पार्न सकिने यो मन्त्र हुने गर्छ। त्यो मन्त्र राम्रोसँग प्रयोग गर्नुहोला र राम्रै तरिकाको लागि मात्र प्रयोग गर्नुहोला, अन्यथा तपाईहरूले आफ्नो जुन आफूले गरेका कुराहरू नकारात्मक नहोस् भन्नको लागि त्यस्तै नै सावधान अपनाउनुहोला। म तपाईहरूलाई यो मन्त्र बताउनेछु। ढिलो नगरिकन सबभन्दा पहिला जाउँ मोहनी कसरी लगाउने भन्ने विषयमा। औँसीको रात एकदमै अँध्यारो हुन्छ। त्यो अँध्यारो समयमा तपाईहरूले जुन अँध्यारो कोठाभित्र पनि गर्न सक्नुहुनेछ अथवा पिपलको बुट मुनि गएर पनि तपाईहरूले गर्न सक्नुहुनेछ। रात्रिको समय हुनुपर्छ त्यसको लागि, अथवा खोलाको नजिक गएर पनि तपाईहरूले गर्न सक्नुहुनेछ। खोलाको नजिक गर्नुभयो भने एकदमै छिटो सिद्धि हुन्छ, तर यो अलिकति खतरा पनि हुने गर्छ। यो खोलाको नजिक पिपलको बोटको नजिक जानुभयो भने त्यसको रात्रिको समयमा अक्सिजन अलिकति कम हुने गर्छ, त्यसमा पनि अलिकति ध्यान दिनुहोला। सबभन्दा उपयुक्त ठाउँ हामीलाई पनि सुइटेबल ठाउँ भनेको घरको कोठाभित्र, अँध्यारो कोठाभित्र जाने। त्यसपछि दियो बाल्ने, एउटा दियो बाल्ने नजिक, र दियो बालिसकेपछि त्यहाँ महाकाली जो चाहिँ चन्द्र मुण्ड जुन चाहिँ माला लगाएको हुन्छ र हतियार लिएको दुर्गा देवीको चाहिँ फोटो अगाडि राख्ने र त्यो फोटो अगाडि राखिसकेपछि तपाईहरूले त्यो फोटोलाई चाहिँ एकदमै ध्यान दिएर हेर्ने र आँखा चिम्लिँदा पनि त्यो फोटो चाहिँ हामीले स्मरण गर्न सकियोस् अथवा सम्झिन सकियोस् भन्ने तरिकाले आँखा चिम्लेर पनि सम्झिन सक्ने तरिकाले चाहिँ त्यो फोटो अगाडि राख्ने। राखिसकेपछि तपाईहरूले हातमा खरानी लिने, एउटा हातमा खरानी लिने र त्यसपछि एउटा हातमा माला लिन पनि सकिन्छ। 108 जप्नुपर्ने हुन्छ मन्त्र, त्यस कारणले गर्दा माला पनि लिने एउटा हातमा, एउटा हातमा खरानी लिने। त्यो लिइसकेपछि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः, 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 ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। यो मन्त्र 108 पटक जप्ने। त्यो जप गरिसकेपछि त्यो हातमा भएको खरानी तपाईहरूले को व्यक्तिलाई लगाउने हो, नजिक छ भने तपाईहरूले त्यसको शरीरमा थोरै जहाँ परे पनि हुन्छ छर्किदिने त्यो खरानी, अथवा खाना खाँदै सँगै खानुहुन्छ भने त्यो खानामा पनि मिसाउन सक्नुहुन्छ। अथवा तपाईहरूले यो मन्त्र भनिसकेर फोटोबाट लगाउँदै हुनुहुन्छ भने फोटोमा पनि लगाउन तपाईहरूले सक्नुहुनेछ। यो तपाईहरूको लागि एकदमै सजिलो उपाय हो। अथवा कसैलाई वशमा पार्नु छ भने अथवा बच्चा बच्चीको पढाइमा पनि बाधा भएको छ भने तपाईहरूले जे सोचेर गर्नुभएको छ त्यो चाहिँ सफल हुने गर्छ। पढाइमा होस् अथवा घर परिवार कुनै व्यक्तिले पनि जाँड रक्सी खाने, मात्तिने, घर नआउने यस्तो छ भने पनि तपाईहरूले त्यो सम्झेर यो मन्त्रद्वारा गर्न सक्नुहुनेछ। यो मन्त्र चाहिँ नराम्रो तान्त्रिक मन्त्र चाहिँ होइन। यो चाहिँ यदि तान्त्रिक विषयमा गर्ने हो भने यो छुट्टै प्रकारले गर्ने हो। यो चाहिँ अलिकति डरलाग्दो तरिकाले अथवा मोहनीलाई अगाडि लिएर आएर गर्ने गरिन्छ। त्यो चाहिँ तान्त्रिक मन्त्र यो होइन। तान्त्रिक पूर्ण रूपमा तान्त्रिक यो चाहिँ होइन, यसलाई चाहिँ उपाय गर्न सक्नुहुनेछ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र 108 जप गर्नुहोला। अर्को पनि उपाय छ। यदि तपाईहरुले मोहनी लगाउन चाहनुहुन्छ र वशीकरण आफ्नो वशमा पार्न चाहनुहुन्छ भने मन्त्रद्वारा पनि गर्न सकिन्छ। त्यसरी नै दियो बाल्ने, दियो बालिसकेपछि अँध्यारो रात्रिमा, जुन रात्रि भए पनि हुन्छ, यो औँसी चाहिँदैन, जुन रात्रि भए पनि हुन्छ, रात्रिको समयमा बत्ती बाल्ने, बत्ती बालिसकेपछि ओम त्यो छोरी मान्छेलाई लगाउनु छ भने अथवा श्रीमतीलाई लगाउनु छ, प्रेमिकालाई लगाउनु छ अथवा कुनै छोरी मान्छेलाई लगाउनु छ भने चाहिँ तपाईहरुले पत्नी मनोरमाम देवी मनोवृत्त्यनुसारिणी तारणी दुर्ग संसार सागर सकुलोद्भवाम भने यो मन्त्र 108 जपेर त्यो खरानी श्रीमतीको सिरानीमा राखिदियो भने पनि यसले 21 दिनभित्रमा काम गर्ने गर्छ। त्यस्तै गरी श्रीमानको लागि अथवा केटा मान्छेको लागि यो लगाउनु छ भने ओम कात्यायनी महामाये महायोगिन्द्रेश्वरी नन्द गोप सुतम देवी पतिम मे कुरुते नमः यो मन्त्र भनेर तपाईहरुले त्यो हातमा लिएको खरानी स्वयं श्रीमानको सिरानीमा राखिदिने अथवा छर्किदिने, त्यो गर्न पनि सकिनेछ। कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुभयो भने तपाईलाई नोटिफिकेसन आउने गर्छ, हामीले कुन भिडियो राख्यौँ र कुन भिडियो हेर्न चाहनुहुन्छ त्यो तपाईहरुले हेर्न पनि सक्नुहुनेछ। र अर्को उपाय दिन्छु म तपाईहरुलाई। यदि तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ र सम्बन्धमा समस्या भइरहेको छ, श्रीमानले भनेको मान्नुहुन्न अथवा श्रीमतीले भनेको मान्नु हुँदैन भने यो तपाईहरुले छोटो उपाय गर्न सक्नुहुनेछ। यदि श्रीमानले हो भने श्रीमानले गर्दै हुनुहुन्छ, श्रीमतीको लागि हो भने त्यही स्वयं खरानीले गर्नुहोला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि, यो मन्त्र भनेर खरानी छर्किदिनु भए हुन्छ। यदि श्रीमती हो भने श्रीमतीले श्रीमानलाई लगाउँदै हुनुहुन्छ भने सिन्दुर हातमा लिनुहोस् र एक रात सिरानीमै राख्नुहोस् र त्यो राखिसकेपछि त्यो रात्रिको समयमा तपाईहरुले मन्त्र जप गर्न सक्नुहुनेछ अथवा त्यो सिन्दुर आफूले लगाउने बेला पनि त्यो मन्त्र जप गर्न सक्नुहुनेछ। मन्त्रको लागि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि यो गर्न पनि सक्नुहुनेछ। अथवा सातचोटि तपाईहरुले यो अर्कै विधि हो, सातचोटि तपाईहरुले मङ्गलम भगवान विष्णुको मन्त्र जपेर प्रत्येक मङ्गलबार तपाईहरुले 21वटा मङ्गलबार पुर्याउनु भयो भने तपाईको श्रीमान तपाईले भनेको अनुसार चल्ने गर्छ। यो दैविक मन्त्र हो, मन्त्रद्वारा गरिने यो दैविक मन्त्र हो, यो तान्त्रिक मन्त्र चाहिँ होइन। यसलाई तपाईहरुले नराम्रो तरिकाले नगर्नुहोला अथवा नराम्रो नकारात्मक सोचबाट नगर्नुहोला, तर यो मन्त्र तपाईहरुले आफूले गर्दामा कुनै हानि नोक्सानी हुँदैन, कुनै नराम्रा चिजहरूको प्रभाव पर्दैन, यो तपाईहरुको लागि हो। र मन्त्र तपाईहरुलाई मैले मोहनी लगाउने मन्त्र तपाईहरुलाई दिएँ, अब मोहनी फुकाउने मन्त्र पनि म तपाईहरुलाई दिनेछु। मोहनी फुकाउने मन्त्रमा चाहिँ के छ भने महामृत्युञ्जय मन्त्र हो, अर्थात् मोहनी फुकाउने मन्त्रमा महामृत्युञ्जयको जप गर्न तपाईहरुले सक्नुहुनेछ। ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्।
यो मन्त्र तपाईहरुले जप गर्न सक्नुहुनेछ। हामीलाई प्रत्यक्ष भेट गर्न चाहनुहुन्छ भने पोखरा 25 हेम्जा मिलन चोकको गौरी शङ्कर स्कुल अगाडि रहेको वैदिक ज्योतिष कार्यालयमा पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि तपाईहरुले हामीले मोहनी लगाउँदैनौँ, मोहनीको उपाय मात्र हामीले सिकाउने गर्छौँ। र तपाईहरु ज्योतिष सम्बन्धी चिना टिप्पण हेराउन चाहनुहुन्छ अथवा हामीलाई प्रत्यक्ष भेट गरेर जन्ममितिबाट पनि कम्प्युटर सिस्टमबाट हेराउन चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुनेछ। सम्पर्कको लागि 9846658971, 9846658971। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कुनै जिज्ञासा परेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र एक लाइक एक सेयर पनि गर्नुहोला, ताकि तपाईहरुको यो सहयोगले सेयर गरेको खण्डमा तपाईहरुको साथीहरूलाई चाहिँ भलो हुने गर्छ र कुनै समस्या छ भने समाधान हुने गर्छ। त्यस कारणले गर्दा सेयर पनि गरिदिनु होला आफ्ना साथीहरूलाई। त्यस्तै गरी युट्युब सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्य भिडियोहरू पनि म तपाईहरुलाई जानकारी गराइराख्नेछु। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।